दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। म सन्ताेष देउजा। दर्शकवृन्द, लिपुलेक, लिम्पियाधुरा, कालापानी अहिले नेपालमा मात्र होइन, भारतमा पनि चर्चाको विषय भूगोल बनिरहेको छ। जब नेपालले आफ्नो नक्सामा पार्यो, नक्सा नयाँ सार्वजनिक गर्यो, त्यसपछि भारतको अहिले रुवापछि चलिरहेको छ, जुन चिज भारतीय मिडियामा प्रष्ट रूपमा देख्न सकिन्छ। आज म एकजना त्यस्ता बहादुर नेपालीसँग छु, बहादुर नेपालीको छोरोसँग छु, जसले लिपुलेकमा गएर नेपालको झन्डा फहराएर फर्किएका छन्।
अहिले हामी लिपुलेक जानका लागि बाटो धेरै खतरापूर्ण बाटोहरूको जोखिम मोल्दै लगभग हामीले 6-7वटा जोखिमका पहाडहरू छिचोलेर आइसकेका छौँ। हामी लिपुलेक भन्ज्याङ गइरहेका छौँ र नेपाल सरकारले एउटा विकास निर्माणमा चासो नदिँदाखेरि तर त्यही पारिस्थितिकी भारतको बाटो भएर हाम्रै भूमिमा तीर्थ यात्रामा जाने धेरै हजारौँ पर्यटकहरू त्यो बाटो भएर जान्छन्। त्यहाँ सुविधा दिएको छ र मैले मेरो पछाडिको दृश्य जुन एउटा महाकाली नदीको त्यो सिमाना वारिपट्टि नेपाल र पारिपट्टि भारत छ र हामी आज लगभग अझै 5 घन्टा हिँडिसके पछाडि हामी व्यास गाविसमा पुग्छौँ र आज हामी त्यहाँ रात बस्ने अभियानमा छौँ। हाम्रा केही साथीहरू, 6-7जना साथीहरू अगाडि लागिसक्नु भएको छ भने 10-12जना साथी पछाडि हुनुहुन्छ।
रविराज दङ्गाल, स्वागत छ।
धन्यवाद।
कति दिन लाग्यो लिपुलेक पुग्नु तपाईँ?
हाम्रो लिपुलेकको यात्रा चाहिँ जब एउटा लिपुमा चाहिँ भारत र चाइना बिच 2015 मे 15 तारिक 72 जेठ 1 गते भारत र चिनले जुन व्यापारिक नाका गर्ने निर्णय गरे, सम्झौता गरे, त्यस पछाडि हामीले काठमाडौँबाट 2072 साल साउन 20 गतेदेखि हामीले जागरण अभियान चलाउँदै विभिन्न देशको विभिन्न भूभागमा पश्चिम नेपालको विभिन्न ठाउँमा गर्दै दार्चुलामा हामी 25 गते पुग्यौँ र दार्चुलाबाट हामी 26 गतेदेखि 2072 साल साउन 26 गतेदेखि हामी 31 गते जुन अहिले जुन विवादित बनिएको ठाउँ छ त्यो ठाउँमा चाहिँ हामी 6 दिन लगाएर पुग्यौँ र फर्किँदा फेरि 4 दिन लगाएर फर्क्यौँ।
भनेपछि तपाईँहरू जाँदाखेरिको त्यहाँको अवस्था, वास्तविक वस्तुस्थिति कस्तो पाउनु?
मूलत विषयवस्तुहरू हामी हिँड्ने क्रममा चाहिँ दार्चुलासम्म त हामी बसको माध्यमबाट विभिन्न किसिमको अभियान सञ्चालन गर्दै गएका थियौँ र त्यहाँ गइसके पछाडि हामी पैदल जब हामी अगाडि बढ्ने क्रममा भयो, हामी गएका ठाउँमा मानव बस्तीहरू बिरलै पातलो भेटिने र हामी जुन ठाउँमा जान्छौँ भौतिक पूर्वाधारको हिसाबले पनि नेपालपट्टि दार्चुला र महाकाली नदीको पश्चिमपट्टि धारचुला, इन्डियाको भाग चाहिँ धारचुला थियो। इन्डियापट्टि चाहिँ भारतपट्टि चाहिँ बाटो पनि सुविधा सम्पन्न, हिँड्न पनि एकदम राम्रो खालको ट्र्याकहरू खोलिएको र नेपालपट्टि चाहिँ पैदल यात्रा हिँड्नलाई पनि हामीलाई एकदम कठिनाइ। हामी हिँड्नलाई पनि कुन कताबाट हिँड्ने, ठुल्ठुला पहराहरू, खोला नालाहरू र कान्लाहरू, त्यस्तै भिरपाखाहरू गरेर जानु पर्थ्यो र एउटा भन्नुपर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले नेपालपट्टि अत्यन्तै विकट थियो र त्यहाँ सुविधा सेवाको हिसाबले पनि त्यहाँ स्वास्थ्यको समस्याहरू, विद्यालयको समस्याहरू, बजारको समस्याहरू र त्यहाँ दैनिक जीवनयापन गर्नको निमित्त नेपाली जनतालाई अत्यन्तै कष्टकर थियो।
भनेको तपाईँहरू जहाँ गएको बाटो चाहिँ त्यहाँ कुनै ट्र्याक खनिएको थिएन, तपाईँहरू चाहिँ कसरी जानुभयो, त्यहाँको कठिनाइ के थियो?
हामीले काठमाडौँबाट हाम्रो त्यो तत्कालीन त्यतिखेरको अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष रत्न ढकालको नेतृत्वमा हामी 9जना विद्यार्थीको टिम थियौँ। म पनि त्यतिखेर सचिवालय सदस्य थिएँ अखिल क्रान्तिकारी विद्यार्थीको। त्यो बेलामा हामीसँग त्यहीँको स्थानीय पत्रकार साथीहरू र सुरक्षा निकायबाट केही हाम्रा एक दुईजना सिभिलियन साथीहरूले चाहिँ हामीलाई सीमा पार गरिदिने, एउटा डिस्टेन्सदेखि अर्को डिस्टेन्ससम्म लगिदिने हुन्थ्यो र त्योमा चाहिँ जाँदाखेरि हाम्रो त्यो जुन भूभागमा हामी गयौँ र त्यहाँ जाने क्रममा चाहिँ हामी एउटा कठिनाइ त अत्यन्तै थियो। हामीलाई जाँदाखेरि पनि स्थानीय जनताले पनि तपाईँहरू त्यहाँ जानुहुन्छ, अभियान चलाउनुहुन्छ, पुग्नुहुन्छ, तर तपाईँहरू फर्किसके पछाडि हामीलाई फेरि भारत पक्षबाट दबाब हुन्छ। त्यो अभियानले गर्दाखेरि नेपाल सरकारले
भनेको कस्तो दबाब हुँदो रहेछ?
त्यहाँ चाहिँ मनोवैज्ञानिक हिसाबले चाहिँ जुन हाम्रो नेपाल पक्षको मान्छेहरू चाहिँ जनताहरू चाहिँ भारतपट्टि पढ्न पनि जाने, बजारमा जाने, स्वास्थ्य उपचारको लागि जाने र विभिन्न आफ्ना दैनिक गतिविधिहरूको लागि चाहिँ जीवनयापनका हरेक गतिविधि गर्नको लागि इन्डियापट्टि धारचुलापट्टि जाने र त्यो अभियानले चाहिँ नेपालको एउटा राष्ट्रियताको प्रतिको एउटा माया ममता भएर हामी जुन गयौँ, तर गइसके पछाडि चाहिँ नेपाल पक्षले चाहिँ अब गरेको गतिविधिमा चाहिँ भारत पक्ष चिडिने र त्यो चिडिएको असर चाहिँ काठमाडौँको सत्तालाई भन्दा पनि त्यहाँको जनतालाई असर पर्दो रहेछ। तर हाम्रो अभियान त राष्ट्रिय रूपबाट र नेपाल सरकारलाई र त्यतिखेरको
अवरोध भयो कि भएन जाँदाखेरि?
हामीलाई जाँदाखेरि अवरोध भयो। हामीलाई अवरोध चाहिँ कस्तो भयो भन्दाखेरि हामी गइरहने क्रममा चाहिँ बाटोमा हामीलाई त्यहीँ स्थानीय व्यापारीहरू जस्तो बाध्यतावश होस् या आफ्नो फाइदाको लागि होस्, त्यहाँ केही मान्छेहरू फेरि भारत पक्षसँग मिलेर व्यापार व्यवसाय गराउने, त्यहाँ व्यापारको नाममा चाहिँ खच्चड प्रयोग हुँदो रहेछ। गाडीको सुविधा भयो भनेदेखि ती व्यापारीहरूको खच्चड व्यवसाय बन्द हुने र एउटै खच्चडले दिनमा 4000 5000 आम्दानी गर्ने र एउटै व्यापारीले 200 300 भन्दा बढी खच्चडहरू राखेको हुने र भोलि यातायातको सुविधा भयो, खच्चड बन्द हुन्छ, खच्चड बन्द हुने आफ्नो कमाइ बन्द हुन्छ भनेर चाहिँ उनीहरूले भारत पक्षसँग चाहिँ मिलेर चाहिँ तपाईँहरू नगइदिनुहोस्, इन्डियाको सेनाले तपाईँहरूलाई भोलि त्यहाँ केही गर्न सक्छ, तपाईँहरूलाई बाटोमा अवरोध गर्न सक्छ, अवस्था गम्भीर हुनसक्छ, तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँहरू यहीँबाट फर्किनुहोस् भनेर हामीलाई चाहिँ विभिन्न ढङ्गले स्थानीयले पनि र हामी जाने क्रममा चाहिँ तिङ्कर भन्ने ठाउँमा चाहिँ भारतीय पक्षबाट सुरक्षा निकायबाट चाहिँ हामीलाई वार्ताको लागि पनि भेटौँ भनेर एकचोटि हामीलाई जानकारी आयो। तर हाम्रो पक्षले हामी राष्ट्रियताको सवालमा, एउटा हाम्रो माटोको सवालमा, हाम्रो भूमि रक्षाको लागि र भारत र चीनले गरेको सम्झौताको विरुद्धको हाम्रो अभियानमा आएका हौँ। हामी अहिले भारतको भूमिमा पनि टेक्दैनौँ र भारतीय पक्षसँग हामी अहिले गफ गर्ने र हामी छलफल गर्ने अवस्थामा छैनौँ भनेर हामीले नकार्दै हामी पुग्यौँ।
र त्यहाँ केही व्यापारीहरू आफ्नो फाइदाको लागि चाहिँ त्यसरी आफ्नो स्वार्थ सिद्ध त्यो पाउनुभयो तपाईँले।
केही मान्छेहरू
जस्तो त्यहाँ चाहिँ तपाईँको यार्सा गुम्बाहरू चाहिँ नेपालीले भन्दा पनि भारतीयले नै बढी टिप्ने होइन, भारतीयको नै त्यहाँ त बढी कब्जा रहने गरेको भन्ने कुरा पनि हामीले सुन्न पाउँछौँ न्युजहरूमा, त्यो चाहिँ के रहेछ?
हो। हामी जाने क्रममा दार्चुला जिल्लामा एउटा अपी हिमाल छ, त्यो सबैलाई थाहा छ त्यो अपी हिमाल। त्यो हिमालमा चाहिँ जुन यार्सा गुम्बा टिप्ने सिजनमा चाहिँ भारतीय पक्षबाट चाहिँ आएर क्याम्प खडा गरेरै त्यहाँ 1 महिना 2 महिना बसेर सङ्कलन गरेर लैजाने। तर नेपाल पक्ष त्यहाँ जाँदाखेरि भारतीय पक्षबाटै सुरक्षा पक्षबाटै पनि अवरोध हुने र तपाईँहरू नजानुहोस् भनेर त्यहाँनिर सायद मैले सुने, सत्य नहुन पनि सक्छ, केही मान्छेहरू कुनै कुनै साल त गायब पनि हुन्थ्यो अरे नेपाली पक्षहरू। जस्तो त्यहाँ टिप्न जाँदाखेरि त्यहाँ हराउने अथवा मर्ने अथवा मारिने, त्यो के छ अनुसन्धानको पाटो बन्न सक्छ। त्यो सम्मको हरकत भारतीय पक्षबाट त्यहाँ रहेछ र त्यो हरकतलाई टेकेर सहेर भए पनि केही राष्ट्रवादी नेपालीहरू चाहिँ त्यहाँनिर आफ्नो सम्पत्तिको संरक्षण गरेर सीमामा चाहिँ फेरि पहरेदार भएर बसेका छन्। तिनलाई हामीले सलाम गर्नुपर्छ र अब नेपाल सरकारले त्यस्ता भूभागहरूलाई चाहिँ विकासका संरचनाहरू लगेर र सुरक्षा निकायहरूलाई त्यहाँ अगाडि बढाएर र हाम्रो सीमा सुरक्षा गर्नुपर्छ। यसमा चाहिँ नेपाल पक्षको केही कमजोरी देखिएको थियो र छ पनि।
जस्तो तपाईँहरू जाँदाखेरिको भिडियो पनि हामीले हेऱ्यौँ, स्क्रिनमा पनि हामीले चाहिँ देखाइरहेका छौँ। खासमा तपाईँहरू जाँदाखेरि तुइनको धेरै ठाउँमा तुइन प्रयोग गर्नु पर्यो होइन?
हामीले महाकाली नदी र महाकाली नदीको सहायक नदीहरू जुन महाकाली नदीमा मिसिन्छ नेपाल पक्ष नेपालतिरबाट आएको, त्यस्तो ठाउँमा हामीले तुइन पनि तर्यौँ र केही चाहिँ हामीले कपडा सुकाउने घरमा गाउँघरमा तार हुन्छ नि, जो ढुङ्गाको जाली बुन्ने, त्यस्ता तारहरूको सहायता लिएर पनि हामीले एउटा रुखबाट एउटा काल्नोमा बाँध्ने र त्यसमा चाहिँ अब जोखिम, त्यो के गरी रुखको हाँगा भाँच्यो भनेदेखि हामी महाकालीमै जान्थ्यौँ, त्यो के गरी पहराको चर्केर झऱ्यो भनेदेखि हामी सिद्धिने नै उपाय थियो। तर पनि हामीले एउटा अठोट थियो, हाम्रो दृढता थियो, हामी पुग्छौँ र हामी पुग्नुपर्छ। नेपालको राष्ट्रियताको सवालमा चाहिँ हामीले लिएको एजेन्डा ठिक छ भन्ने अभियानले गएको कारणले गर्दाखेरि हामीलाई केही पनि भएन। तर पनि हामी धेरै मनमा चाहिँ अब फर्किँदैनौँ कि हामी सायद हामी दार्चुला हामी लिपुलेक पुगिसके पछाडि
भनेको भारततर्फबाट तपाईँको तुइनहरू काट्ने कामहरू भएको।
हामी जाँदाखेरि चाहिँ अब हामी एक्सिडेन्टली गयौँ, भारतले हामीलाई पारिपट्टिबाट विभिन्न ढङ्गले टर्च बालेर हेर्ने, बेलुकाको समयमा साँझ साँझमा त्यो रेड लाइट जस्तो त्यो बन्दुकबाट त्यो देखिने त्यो एउटा निशानी हुन्छ, त्यसलाई हाम्रो जिउतिर पार्ने र पारी पारीबाट दूरबिन लगाएर हेर्ने र हामीलाई साइकोलोजिकल्ली मनोवैज्ञानिक हिसाबले चाहिँ एउटा टर्चर दिने र एउटा दबाब दिने काम चाहिँ भयो। तर आउने क्रममा चाहिँ हामी गएर अब फर्किन्छ भन्ने भइसके पछाडि चाहिँ हामी आउने तुइन पनि काटिएका थिए, हामी आउने तार पनि त्यो चुडा लिएका थिए, काटेर हामीले त्यो एउटा काम नलाग्ने अवस्थामा थियो। तैपनि हामीले चाहिँ त्यसलाई गाँस्ने काम अथवा केही साथीहरूले चाहिँ हाम्रा बोकेका गम्साहरूलाई युज गर्ने काम गरेर भए पनि हामी आयौँ।
अब लिपुलेकमा पुगेर फर्किसके पछाडि त्यहाँको स्थानीयहरूको मनोदशा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
उहाँहरूको एउटा सकारात्मक पक्ष, राष्ट्रियताको सवालमा नेपाल पक्षले यो विषयलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिनु पर्यो, हाम्रो क्षेत्रमा विकासका संरचनाहरू ल्याइदिनु पर्यो। हामी अहिले पनि भारतमुखी छौँ, भारतबाटै हेपिएका छौँ तर भारतमुखी छौँ भने दार्चुलासम्मको यातायातको सहजता भइदियो भने हाम्रो यहाँ भएका जडीबुट्टीहरू, यहाँ भएका भेडा च्याङ्राहरू हामीले सहजै दार्चुलामा लान सक्छौँ, नेपालको विभिन्न बजारमा लान सक्छौँ, यहाँका केही उत्पादनहरू त्यसलाई बजारमा लान सक्छौँ र हामीले नेपालको तर्फैबाट भएका उत्पादनहरूलाई पनि हामीले उपभोग गर्न सक्थ्यौँ। यो काम चाहिँ छिटो गर्दै हुन्थ्यो, एउटा कुरा। र दोस्रो कुरा, सीमामा चाहिँ सुरक्षाको हिसाबले जस्तो टुकुडी 5-7 जना 10 जनाको प्रहरी प्रशासन छ, ती निरीह भएर बस्नुको विकल्प छैन, किनकि उतापट्टि हजारौँ सङ्ख्यामा फौजहरू छ। मनोवैज्ञानिक हिसाबले पनि सेनाको त एउटा शक्ति सन्तुलन नमिल्दाखेरि डिमोरलाइज हुन्छ। तर त्यो अवस्थामा बस्नुपर्ने कन्डिसनमा चाहिँ हाम्रो सीमाको यकिन गरेर हाम्रो गुमेको भूभागलाई पनि समेटेर चाहिँ नेपाल सरकारले चाहिँ ठाउँ ठाउँमा क्याम्प खडा गरिदिएदेखि हामी सुरक्षित पनि हुन्थ्यौँ र हाम्रो राष्ट्रियताको उसमा चाहिँ हामीलाई तपाईँहरूले उठाएको एजेन्डा ठिक थियो र यो एजेन्डालाई चाहिँ तपाईँहरूले कृपया काठमाडौँसम्म पुगेर काठमाडौँको सत्तालाई, सरकारलाई चाहिँ झकझकाइदिनुहोस्। त्यो झकझकाइदिनु भएन भनेदेखि भोलि फेरि हामी चाहिँ भारत पक्षबाट अझै पीडित हुन सक्छौँ भन्ने उहाँहरूको तर्क।
तपाईँहरू पुग्नु भएको चाहिँ 1 नम्बर पिल्लर हो होइन? अब 0 नम्बर पिल्लर त अहिलेसम्म तपाईँको चाहिँ हामीले भेट्न सकेका छैनौँ हो नि त। अब 1 नम्बर पिल्लरमै भारतले आफ्नो दाबी गरिरहेको छ भने 0 नम्बर पिल्लरको सन्दर्भमा तपाईँको धारणा के छ?
हामी जुन ठाउँमा पुग्यौँ त्यो 1 नम्बर पिल्लर, मैले एउटा इतिहासको कुरा गरौँ। सुगौली सन्धि 1816मा भयो। इस्ट इन्डिया कम्पनी, अहिले भारत भन्ने देश स्वतन्त्र भइसकेको थिएन। जब इस्ट इन्डिया कम्पनी र नेपाल बिचमा भइसके पछाडि नेपालको पश्चिम सिमाना महाकाली नदी तोकिएको छ भने हाम्रो पश्चिम पूर्व पश्चिम महाकाली पश्चिम भारत र पूर्वी सिमाना हाम्रो नेपाल छ। र त्यसै गरी अर्को एउटा सम्झौता 1961मा चाहिँ अक्टोबर 5 तारिकको दिन चाहिँ के भयो, 2018 साल असोज 19 गते नेपालको इतिहासमा नेपाल र चीन बिच पनि फेरि एउटा सम्झौता भएको छ, उत्तरी र पश्चिमी क्षेत्रलाई लिएर। जो काली हामी 1 नम्बर पिलरमा पुग्यौँ त्यसको त्योबाट 53.12 किलोमिटर, लगभग 53.5 किलोमिटर चाहिँ 1 नम्बर पिलरबाट पश्चिमतर्फ जो लिम्पियाधुरा छ, त्यो डाँडै डाँडा लिपुलेकको डाँडै डाँडा गइसकेपछि लिम्पियाधुरा छ र त्यो भूभागसम्म नेपालको हो। तर हामी गएको ठाउँ चाहिँ कस्तो अन्तिम हो भन्दाखेरि चाइना, भारत र नेपालको चाहिँ एउटा त्रिदेशीय बिन्दु हो। त्यो बिन्दु भनेको चाहिँ भारतले पनि इन्डिया के चाइनासँगको व्यापार गर्दाखेरि नजिकको नाकाको रूपमा त्यसलाई प्रयोग गर्न सक्छ, तर नेपाली भूमि हुन्छ। र त्यो ठाउँको सम्झौता 2000 मैले अघि भनिहालेँ 15 मे 15 तारिकको दिन भारतीय प्रधानमन्त्री चाइना जाँदाखेरि त्यहाँ व्यापारिक नाका गर्ने भनेर निर्णय गरियो, सहमति भयो। त्यसको विरुद्धमा हामीले एउटा अभियान लयौँ र सँगसँगै त्यसको मे 25 को दिन फेरि भारतीय पक्ष र चाइना पक्षबीच भएको सम्झौतामा चाहिँ व्यापक नेपालमा विरोध भइसके पछाडि चाइनाको एम्बेसीले, परराष्ट्र मन्त्रालयले चाहिँ नेपालको भूमि लिपुलेकमा भएको सम्झौता चाहिँ भारत र चीनबीच भएको सम्झौतामा नेपालले ऐतिहासिक दस्तावेज र नक्साहरू झिकाएको खण्डमा चाहिँ यो निर्णय चाहिँ हामीबाट पछि हट्न सक्छौँ, यो नेपालको अधीनस्थमा रहने रहेछ प्रमाणले भनेदेखि यो सम्झौतालाई हामीले खारेज गर्न पनि सक्छौँ भनेर एउटा स्टेटमेन्ट पनि आएको छ। त्यो आधारमा टेकेर नेपालले अहिले जुन अब प्रसङ्ग आइसक्यो, केही समय 5 गते क्याबिनेटबाट नेपालले त्यहाँको गुमेको भूभागको जोडेर एउटा नक्सा पनि सार्वजनिक गरेको छ। त्यो ल्याउनको निमित्त पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले भन्नुभयो त्यो लिम्पियाधुरा भनेको चाहिँ नेपालको भारततर्फको चाहिँ एउटा अन्तिम बिन्दु हो, तर हामी गएको ठाउँ चाहिँ त्रिदेशीय जुन सम्झौता भएको थियो त्यो बिन्दुमा पुगेका हौँ।
हस् रविजी, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र तपाईँले यो महत्त्वपूर्ण समय र यो अहिलेको समय सन्दर्भमा अहिले यो जुन विषयवस्तुहरू चर्चा चलिरहेको छ त्यसको विषयमा केही आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद।